इन्डियाको एउटा राज्य महाराष्ट्र, त्यहाँ एकजना सन्त थिए, एकनाथ भन्ने सन्त एकनाथ। उनी पनि त्यस्तै महान सन्त, हरेक दिन गएर गङ्गामा नुहाउँथे, यानि नदीमा गएर नुहाउँथे। अनि एकजना मान्छेलाई के लाग्यो भन्नाले, आज यसको परीक्षा लिन्छु, यो बहुत ठुलो सन्त भन्थे, साँच्चै सन्त भनेको त्यो कथा भनेर सन्त हुने होइन, लुगा लाएर सन्त हुने होइन, सन्त त मन हुनुपर्छ, ऊ भित्रबाट पो सन्त हुनुपर्छ, बाहिरबाट लुगा लाएर कथा भनेर प्रवचन दिएर त सन्त हुने होइन, चरित्रमा आउनु पऱ्यो सन्त। हेरौँ यसको प्रतिक्रिया के हुन्छ। नुहाएर आए एकनाथ, आउनासाथ त्यो परीक्षा लिने भनेर बसेको एकजना भुस्टिग्रे केटाले मुखभरि पानी हालेर कुल्ला गर्दैछ, पिच्च पिच्च ठुकिदिन्छ। अब हेर्नुहोस् त, घटना उस्तै उस्तै हो। यो फेरि यो लेजेन्डरी होइन, यो इतिहासको पन्नाबाट आएको कुरा हो, सन्त एकनाथ। अब एकजना सन्त भर्खरै नुहाएर आएको छ, उसलाई चाहिँ थुक्यो भने त्यो पनि सरेआम भन्छ नि, सबैले देखिने गरी कति अपमानित फिलिङ गर्दो होला, कल्पना गर्नुहोस्। हामीलाई बाउले आएर मेरो साथीको अगाडि गाली गर्यो भने त्यो बाउसँग बोल्दै बोल्दैन, मेरो साथीको अगाडि बेइज्जत गर्ने मेरो भन्ने हुन्छ। यति अहङ्कार, एउटा छोराको अहङ्कार, त्यो पनि बाउसँग, मेरो साथीको अगाडि भन्ने हजुरले, यति रिस उठ्छ। अब यहाँ त सरेआम त्यो मानिएको जानिएको सन्तलाई चाहिँ थुकिरहेको छ, पिच्च गरिरहेको छ। अनि मुसुक्क हाँस्छन्, धन्यवाद, फेरि नुहाउ भने के हो, गएर नुहाउँछ। त्यो भुस्तिग्रे पनि कम्ताको थिएन, फेरि नुहाएर आउँछ, फेरि पिच्च गर्छ, ठिक छ, फेरि नुहाउँछ नि, फेरि नुहाउन जान्छन्, भुस्तिग्रे कम्ताको थिएन, फेरि पिच्च। ऊ नुहाएर फर्कने, भुस्तिग्रे पिच्च गर्ने। 100 पल्ट, can you imagine it, 100 times लेखिए अनुसार 100 पल्ट उनी नुहाउँदै गए, उनी पिच्च गर्दै गए, दिनै त्यसैमा बित्यो। अब नदीबाट बाहिर आउन आसार पिच्च गर्यो, ऊ नदीमा छिरिहाल्यो। ऊ नदीबाट बाहिर आउनु पाउँदैन, उसले पिच्च गरिहाल्ने क्या, कम्पिटिसन। अन्ततः त्यो भुस्तिग्रे थाकेर खुट्टा समातेर क्वाँ क्वाँ रोए, गुरुवर हजुरको परीक्षा लिएको, किनकि म हजुरको शिष्य बन्न चाहन्छु, गुरु ठिक छ कि छैन जान्नुपर्छ, नत्र धोका खाइन्छ। गुरु ठिक छ छैन परीक्षा नलिकन गर्नु, नत्र धोका खाइन्छ। इतिहासभरि यस्ता कथाहरू छन्, प्रसङ्गहरू छन्। अर्को सन्त, यो पनि इतिहास, दादु दयाल। भारतमा अङ्ग्रेज शासन चलिरहेको थियो। दादु दयाल यस्तै मुक्त पुरुष, ज्ञानी पुरुष, महान सन्त भन्ने फैलियो, व्यापक भयो। अनि एकजना अङ्ग्रेज घोडा चढेर, त्यो बेलाको कुरा, घोडा चढेर दादु दयाललाई खोज्न आउँछन्, किनकि उनले धेरै सुने कि यसजना यस्तो महान सन्त छन्, मुक्त सन्त छन्, ज्ञानी सन्त छन्। त्यसैले अङ्ग्रेज घोडा चढेर आउँछन्। अनि त्यो अङ्ग्रेज दादु दयालको गाउँमा छिर्छन्। बाटैमा एकजना बुढो बुढो मान्छे त्यो बाटोमा चाहिँ काँडाहरू उम्रिरहेको हुन्छ ठाउँ ठाउँमा, त्यो काँडा चाहिँ सफा गर्दै थिए, काट्दै थिए, काट्दै बाटोलाई चाहिँ सम्याउँदै थिए, बाटोलाई काँडारहित कण्टकरहित बनाउँदै थिए एकजना बुढो मान्छे। अनि त्यो अङ्ग्रेज त शासन नै उनीहरूको रोबदार, है सन्त दादु दयालको नाम सुनेछु, यही गाउँमा बस्छन् होइन, कहाँ बस्छन् भने यसरी यसरी हेर्छन्, सर यो शरीरलाई पनि दादु दयालै भनिन्छ। यसरी हेर्छ त्यो यस्तो गाउँले मान्छे, घाँस काटेर बसेको मान्छे, कहाँ दादु दयाल, उनले त सुनेको खबर, हल्ला सुनेको महान सन्त, यो कहाँ चाहिँ हेर्दै चाहिँ दरिद्र मान्छे होइन भने दादु दयाल के त्यो महान सन्त, यो शरीरलाई पनि त्यस्तै भन्ने गरिन्छ। भनेपछि उसलाई रिस उठ्यो, यसले मलाई चाहिँ ठग्दैछ, ढाक लाउँदैछ भन्दै घोडालाई हान्ने कोर्रा हुन्छ नि, कोर्राले छ्याम हानेर अगाडि बढ्छ, टाउको फुट्छ। हेर्नुहोस् है, टाउकोबाट टर रगत बग्छ पलबन्ती। अनि गाउँभित्र छिरेर फेरि सोध्छन् उनले चाहिँ गाउँमा, दादु दयाललाई मैले भेट्न आएको, कहाँ बस्छन् उनी? अनि गाउँलेहरूले के भने भन्नाले, हजुरले त्यो बाटोमा एकजना बुढो भेट्नु भएन भन्छ, उनै त हुन् नि दादु दयाल। ओ my God, टोबा टोबा, जसलाई खोज्न आयो उसलाई चाहिँ उसको टाउको फोडेर आइसक्यो। यो रोबदार मान्छेहरू त्यो लिसान मात्र होइन, लेसान त कथा उनिएको छ त्यसमा। तर यो त इतिहासको पन्नाबाट छ, किनकि त्यो एउटा मान्छे पावर, धन, पद, अझ बुद्धि, अझ प्रवचन दिन जान्यो भने उनीभन्दा ठुलो आफूलाई कोही छैन जस्तो लाग्छ नि त्यो, यदि मुक्त होइन भने। किन चरित्रमा आउँदैन। त्यसकारण हाम्रो संस्कृत भाषामा जो नेपालीमा पनि प्रयोग हुन्छ, आचरण भन्ने शब्द छ नि है, आचरण। यो आचरण भन्ने चिज कस्तो त भन्नाले हामीसँग जे कुरा हामीले जानेको बुझेको हुन्छ नि ज्ञान, त्यो आचरणमा आएन भने त्यो अज्ञानताभन्दा पनि खतरनाक हुन्छ। आचरणमा नआएका ज्ञानले तपाईँलाई अहङ्कारी मात्रै बनाउँछ कि त्यसलाई तपाईँ बेचेर खानुहुन्छ, त्यो ज्ञानलाई पैसा कमाउने माध्यम बनाउनुहुन्छ, कि त्यो ज्ञानलाई चाहिँ त्यो ज्ञानमै टेकेर मान्छेहरू मभन्दा ठुलो कोही छैन भनेर लाउँछन्। अनि यसरी मभन्दा ठुलो कोही छैन, मैले जति कसैले जाने छैन, मैले जति कसैले कमाएको छैन, मभन्दा ठुलो पदमा कोही छैन लाग्यो भने सबभन्दा ठुलो हानि तपाईँलाई कहाँ हुन्छ? प्रेम समाप्त हुन्छ। Point to be noted. Even तपाईँले परिवारलाई नै प्रेम गर्न सक्दैन। जहिले पनि तपाईँलाई के लाग्छ, मलाई चिन्छस् भनेको मतलब चाहिँ मभन्दा ठुलो त कोही भएन त्यहाँ। अनि त्यहाँ घट्ने यसरी फुर्ती लाउँदा, अहङ्कार गर्दा के चिज ध्वस्त हुन्छ भन्दा लभ, प्रेम। अनि त्यही त जीवनको मल हो, जल हो, प्रेम। त्यो प्यार विहीन जिन्दगी भइदियो भने बाँझो बन्दो रहेछ मान्छे, फुल बन्दैन, काँडा बन्दो रहेछ, सबैलाई घोचेर हिँड्ने। फेरि पनि बुझ्नुहोस् है, यो अहङ्कारले ध्वस्त पार्ने त प्यारलाई हो। अनि प्यार ध्वस्त भइसकेपछि जीवनमा जीवन यति दरिद्र बन्छ, त्यो पीडालाई बिर्सनको लागि रक्सी पिउनु पर्ने भयो, किनकि प्यारको कम भयो। त्यसकारण चाहिँ कोही कोही पुरुष चाहिँ रक्सी पिरहेका छन् भने सिम्पल कुरा, उसले चाहिँ पर्याप्त मात्रामा प्रेमको अनुभूति गर्न सके, त्यसरी बुझ्नुपर्छ। जहाँ प्यार हुँदैन, किनकि प्यार पनि नशा हो, रक्सी पनि नशा हो। प्यारको नशा आएन भने रक्सीको नसाले मैले बिर्सन बाध्य हुन्छु। त्यसैले जीवनलाई बाँच्नको लागि, जीवन त दुईतिर छ, बाहिरको लागि त सम्पत्ति चाहियो, निर्माण चाहियो, राजनीति चाहियो, विज्ञान चाहियो, तर भित्र न राजनीति न विज्ञान न सम्पत्ति केहीले काम गर्दैन। भित्र त एउटै चिजले मात्रै काम गर्छ, प्यार, प्यार, प्यार। त्यो प्यार आउँछ, अनकन्डिसनल प्यार, बेसर्त प्रेम। मलाई छ्याममा हान्ने आउने मान्छेमाथि पनि म मुसुक्क हाँसेर उसलाई धन्यवाद दिन सके, उसको जिन्दगी पनि मैले धन्य बनाइदिन्छु, मेरो त धन्यवाद। त्यसकारण दादुको प्रसङ्ग पनि त्यही थियो, हानेर गयो, रगत आयो, अनि फर्किएर त घोडा चढेर आइहाल्यो उनी माफी माग्न। अनि पछि घोडाबाट ओर्लिएर खुट्टा समातेर क्वाँ क्वाँ रोए उनले। दादुले त मलमपट्टि लाएर बसिसकेको थियो यतिन्जेल, क्वाँ क्वाँ रोएर आँखाबाट आँसु झारेर त्यो अङ्ग्रेजले के भने, सरी, I'm sorry, मैले हजुरलाई नै खोज्न आएको र मेरो अहङ्कारले हजुरलाई नै कुल्चिएर अगाडि बढेँ, ठुलो पाप भयो। अब दादुले के जवाफ दिन्छन्? उनले के भने त्यो ठुलो कुरा भएन। दादुले के भन्छन्? दादु दयाल उनको नाम है, के भन्छन्? लाग्छ मलाई तिमी पक्का मेरो शिष्य हुन्छौ। पक्का शिष्य। किनभने त्यो मान्छेले भाँडा किन्न जान्छ नि, दादु थप्छन्, माटोको भाँडा किन्न जाँदा त्यो भाँडो चाहिँ त्यत्तिकै पैसा तिरेर किनेर आउँदैन नि सर। के गर्छन् मान्छे? पहिला ठोकेर हेर्छ नि। अहिले यो चलन त माटोको भाँडो नकिन्नेलाई थाहा हुँदैन, तर त्यो माटोको भाँडोमा कतै पनि चिरा छ कि छैन भनेर थाहा पाउनलाई ठङ ठङ बजाउँछन् हो, याद होला है हजुरहरूलाई। त्यो आवाजबाट थाहा हुन्छ कि यसमा चाहिँ कतै चाहिँ चिरा छ कि छैन। चिरा भयो भने त काम लाग्दैन त्यो। तिमी पनि मलाई चाहिँ ठोक्दै ममा प्वाल छ कि छैन हेर्नु बस्यो हो। त्यसकारण तिमी पक्का शिष्य हुन्छौ। Can you imagine? That is unconditional love क्या। मलाई ठोक्ने मान्छेलाई प्यार गर्न सक्ने। अब हाम्रो चिज त कस्तो, हामी बाहिरबाट त सफा छौँ, भित्रबाट त फोहोर गएन। बाहिर अब आइरन लाएर चाहिँ हामी हिँड्छौँ नि, लुगा चिटिक्क परेर आइरन लाएर ब्युटी पार्लर छिरेर मानव मेरो कुनै प्रब्लमै छैन जस्तो हिँड्छौँ नि बाहिरबाट, तर भित्र त प्रब्लमै प्रब्लम छ। हामी बाहिरबाट गजबसँग हिँड्छौँ। अब फेरि पनि इतिहासको पन्नाबाट यो एउटा प्रसङ्ग निकालौँ। अल्बर्ट आइन्स्टाइन त्यो मान्छे हो जसले कहिले पनि आइरन लाएर चाहिँ हिँड्दै हिँड्दैन। Can you imagine? उनको लुगामा आइरनै हुँदैन। एकचोटि अहिले त भिडियो हेर्नु मिल्छ नि, आइरन नलाइकन अब कसैले लगाइदियो भने लगाइदियो, नत्र भने चाहिँ उनी आइरन लाएर चाहिँ हिँड्ने मान्छे हुन्।
कसले? 20औं शताब्दीको सबभन्दा ठुलो मान्छेले। उसलाई आइरन लाउनु पर्दैन। हामी आइरन नभएको लुगा कल्पना धरी गर्न सक्दैनौँ। ए अरूले के भन्ला, यही होइन हाम्रो डाइलग। ए आइरन नलाउँदा मलाई के हुने हो र, लाउँदा के हुने हो र? तर लाउँदा चाहिँ अरूले मलाई चाहिँ नराम्रो देख्दैन भन्ने त बुझाइ हो। आइन्स्टाइन 20औं शताब्दीको सबभन्दा ठुलो व्यक्तित्वलाई आइरन चाहिँदैन। एक दिन चाहिँ एउटा सभामा जाँदा आइरन नभएको लुगामा त ध्यान जान्छ नि मान्छेको। उनको समकक्षी वैज्ञानिक, उनका त वैज्ञानिकको साथी को हुन्छ, वैज्ञानिकै हुन्छन्। अरू वैज्ञानिक भने एकदम चटेक्क आइरन साइरन लाएर आएका वैज्ञानिकले यसो हेरेर भन्छन्, अब समकक्षी भएकोले भन्ने आँट भयो, सर हजुरको यो लुगामा आइरन भएन, के भयो? श्रीमतीले लगाइदिएन कि, लाउने मान्छे भएन कि, अनि व्यङ्ग्य गर्दै पैसो पुगेन कि, ठट्टा। अनि आइन्स्टाइन हाँसेर के भन्छन् भन्नाले, यार मेरो लुगामा आइरन नभएर तिमीलाई प्रब्लम भएको होइन, प्रब्लम तिमीलाई किन भएको थाहा छ? किनकि तिम्रो लुगामा आइरन छ क्या, अनि तिमी आफ्नो लुगासँग मेरो लुगा कम्पेयर गरेर बसेका छौ। सो मेरो लुगामा आइरन नलाउनुले तिमीलाई गाह्रो भएको होइन, तिमीले आइरन लाएर आयो गाह्रो भएको त्यो, भोलिबाट तिमी पनि आइरन नलाइकन आऊ, गाह्रो तिमीलाई पनि हुँदैन मलाई पनि हुँदैन। सो हामीले संसारमा जुन छ नि प्रब्लम देख्छौँ नि अरूमा, त्यो प्रब्लम त आफ्नै हो क्या। मसँग भित्र प्रब्लम भएर मात्रै स्वास्नीमा, लोग्नेमा, दाईमा, भाइमा, छोरामा, छोरीमा देख्ने हो। जुन दिनमा मसँग प्रब्लमको ठाउँमा प्यार हुन्छ नि, अनि सबै सरोकारहरू समाप्त हुन्छ। Everything is fair in love in war. प्यार और जंग में सब कुछ जायज है। एकछिन विचार गर्नुहोस् त, प्यार और जंग में सब कुछ जायज छ। प्यार छ भने त्यहाँ नाजायज कुरा केही पनि हुँदैन, अनि प्यार छैन भने फेरि जायज कुरालाई पनि नाजायज बनाएर बस्दिन्छ। न्यु निकाल्छ नि, खोट निकाल्छ, न्यु निकाल्छ। त्यो प्रेम भएन भने सानो सानो कुरामा कचकच कचकच गर्नु के प्रेम नभएर त। प्रेम भइदिएको भए त मुसुक हाँसेर किन हाँसे? याद राख्नुहोस्, हामीले धरतीमा सबै कुरा जोगायौँ, प्रेमलाई उडायौँ। हाम्रो धरतीमा सबै कुरा जोगिएको छ, बनाउँदैछौँ, अझ पनि बनाउनेछौँ, सबैले बनाइरहेका छन्, तर हामीले प्रेमलाई उडाइदियौँ, अनकन्डिसनल लभलाई। अब लभ उडेपछि जीवनमा पीडा हुन्छ, दर्द हुन्छ। त्यो पीडा दर्द भुर्नको लागि आर्टिफिसियल्ली हामीले के गर्यौँ? त्यो घटिया मनोरञ्जनहरू। मान्छे 3 घन्टा फिल्म हेरेर टाइम वेस्ट गर्न किन सकेको? त्यही प्यार नभएर हो। त्यो लभ चलिरहेको बेलामा फिल्म हेर्नै आइडियै आउँदैन, उसको आँखा हेरे पुग्छ, तिम्रो आँखा पुगी हेरे पुग्छ। Can you imagine it? दिनभरि उसको अनुहारको बयान गरेर साध्यै हुँदैन मलाई, म थाक्दिनँ। दिनदिनै बिताएको थिएँ। उनको आँखामा तेरी आँखों के सिवा दुनिया में रखा क्या है, न फिल्म न डकुमेन्ट्री। तेरी आँखों के सिवा दुनिया में रखा क्या है। यता राजा महेन्द्रले के लेख्छन्, के छ र मसँग तिमीलाई दिन? केही पनि छैन मसँग, मसँग दिने तिमीलाई केही पनि छैन, मात्र कविता सिवाय। एउटा कविता त्यस्तो छ नि गीत, के छ र दिउँ तिमीलाई मैले कविता छोडेर, होइन? त्यही त कोसेली भनेर मात्र कविता छ। कविता भनेको उसको प्रशंसा हो। किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ, राजाको कुरा भाइ। सो प्यार, प्रेम, त्यो प्यार जीवनमा आयो भने केही पनि उपहार चाहिँदैन प्रिय, तेरो प्यार काफी छ। प्यार छैन भने उपहार भए केही पनि खोज्दैन। खोइ आज के ल्याउनु भएको छ? किनकि प्रेममा तृप्त हुन्छ मन, तृप्त भएपछि उसले केही पनि खोज्दैन। त्यसकारण हाम्रो दुनियाँको अभाव के हो? प्यारको, अनकन्डिसनल लभ। अनि यो अनकन्डिसनल लभको किन अभाव भएको भन्नाले हाम्रो मन फोहोर छ क्या। अब त्यही उदाहरण दादुको त्यही हो, उनलाई चाहिँ टाउको फुटाइदिने मान्छेप्रति पनि उनले जुन सौहार्दता दर्शाए, जसको कारणले गर्दा ऊ जिन्दगीभर ऋणी भयो। तपाईँ हामीले पनि हामीलाई पिट्न आउने, गाली गर्ने आउने त्यस्ता मान्छेहरू हुन्छन् नि विभिन्न किसिमका, उनीहरूको लागि पनि केही गरेर देखाउनुहोस् त उनीहरू जिन्दगीभर ऋणी हुन्छ। अब जाँदा जाँदा एउटा फेरि अर्को इतिहासको पन्नाबाट स्वामी विवेकानन्द घुम्दै घुम्दै पौहारी बाबा भन्ने एकजना गाजीपुरको एउटा आश्रममा, जुन आश्रममा म पनि लामै समय बसेको थिएँ, गाजीपुर, यो उत्तर प्रदेशको गाजीपुर, बनारस आउन अगाडि चाहिँ गाजीपुर भन्ने ठाउँ छ, त्यहाँ पौहारी बाबा भन्ने एकजना बाबा कुनै बेला थिए। नाम पौहारी किन परेको भने पवन, पवन भनेको हावा, भोजनै नगरिकन बाँच्न सक्ने बाबा पौहारी बाबा। त्यसकारण उनको चर्चा विवेकानन्दकै पालामा, विवेकानन्द भनेको त 1883मा भने 19औं शताब्दीको मान्छे, अनि पौहारी बाबाको चर्चा देशभरि, विवेकानन्द पनि त्यहाँ पुगेर विवेकानन्दलाई उनले पौहारी बाबाले विवेकानन्दलाई एउटा कथा सुनाएको थियो। त्यो कथा चाहिँ पछि गएर उनले ऋषिकेशको बाबालाई पनि सुनाउँछन्। खैर, त्यो कथा म फेरि जोड्छु। अनि कथा के त भन्नाले पौहारी बाबा एक दिन चाहिँ सुतिरहेको बेलामा चोर पस्छन्। अब एक त साधुको घरमा धेरै कुरा त के होला, झिटी झाम्टाहरू अलिअलि त सामान हो, त्यही पनि पोका पारेर लिएर भागिदिन्छन् झ्यालबाट हाम फालेर। पौहारी बाबा त साधु सन्त जरक जुरुक उठ्छन्, एकजना मान्छे चाहिँ त्यो पोका बाँधेर लोग्नलाई तयार भएको रहेछ, तर त्यहाँ बाबा उठेको कारणले गर्दा उनले त्यो सामान त्यहीँ फालेर भागेको रहेछ। कथा यस्तो छ भन्नेमा तलमाथि पऱ्यो होला। त्यसपछि झ्यालबाट ऊ खुट्टा हाम फालेर भागिहाल्यो, तर सामान चाहिँ लग्न पाएन। पौहारी बाबा जुरुको उठेर त्यो सामानको पोका चाहिँ टक्क चाहिँ माथि हालेर आफू पनि झ्यालबाट हाम फालेर, ए भाइ यो तेरै सामान हो, किन छोडेर गयो भन्छ भाइ। Can you imagine? अलि धेरै भयो क्या, अति नै भयो क्या। अघि त ठिकै छ, क्षमासम्म, यहाँ त सामानकै कुरा छ। तेरै सामान हो, म त साधु हुँ, मलाई त भए के नभए के। हेर्नुहोस् है यो डायलग, भए के, भए पनि ठिकै छ, तर नभए पनि ठिकै छ। That is freedom, हुनैपर्छ। That is serfdom. Serfdom भनेको दासता, यस्तै हुनुपर्छ, यो दासता हो। यो चाहिँ मनको कलुस हो, यो किन हुनुपर्छ? नभए पनि खुसी हुन्न, किनकि संसारमा हामी हिजो थिएनौँ, आज छौँ, भोलि हुँदैनौँ। त्यसकारण भए पनि ठिक नभए पनि ठिक भन्नु पर्दैन, किनकि हामी थिएनौँ हिजो, भोलि हुँदैनौँ हामी, आज छौँ हामी। त्यसकारण आज छ भने हुनुको मजा लिनुहोस्, नहुँदाखेरि नहुनुको मजा लिनुहोस्। यही होइन र जिन्दगी। हुँदा हुनुको मजा लिनुहोस्, नहुँदा नहुनुको मजा लिनुहोस्। या जीवनमा उतार चढाव हुन्छ, चढ्दाखेरि चढ्नुको मजा लिनु, उतार उत्रिनु पर्दा उत्रिनुको मजा लिनु न यार, कसले रोकेछ तपाईँलाई? त्यसको लागि त प्यार चाहिन्छ नि, आग्रह छोड्नुपर्छ नि। त्यसकारण पौहारी बाबाको केसमा पनि अब उनलाई भए के नभए के, पछि पछि भागे, च्याप्प समातिहाले, चोरलाई भिडाइहाले सामान, लैजा तेरो सामान। अनि यो कहानी पौहारी बाबाबाट सुनेको कहानी उनले ऋषिकेशमा विवेकानन्द घुम्दै घुम्दै एउटा आश्रम, ठुलो आश्रममा महात्मासँग भेट्छन्, एकजना अर्को महात्मासँग, नामी महात्मासँग भेट्छन् र महात्मालाई पौहारी बाबाको कथा सुनाउँछन् विवेकानन्दले। पौहारी बाबा त यस्तो यस्तो पो रहेछ, उनले त चोरलाई धरी चाहिँ साधु बनाइदिएको छ। अनि त्यो साधुले कथा सुन्दै लास्टमा चाहिँ मुसुक हाँसेर भन्छन्, स्वामीजी त्यो चोर त मै हुँ। प्यार इंसान को इंसान बना देता है, मृत्यु के नाम को निर्वाण बना देता है। प्यार से प्यार करो, साधना साधो पूजो, प्यार पत्थर को भगवान बना देता है। यार त्यो ढुङ्गालाई पनि भगवान त प्यारले बनाएको होइन। It's very hard, very difficult to understand. अनि यो कविता, यो त कविता भयो, तर बाँच्ने मान्छेले कवितै बाँच्ने हो क्या। लेख्नेले लेख्छ, बाँच्ने त साँच्चै कविता बाँचेको हुन्छ। अब फेरि एउटा इतिहासको पन्नाबाट विवेकानन्दकै गुरु, उनको नाम हो रामकृष्ण परमहंस। रामकृष्ण परमहंस कालीको पुजारी, कालीको भक्त। सुरुका दिनहरूमा कलकत्तामा काली मन्दिरमा कहिलेकाहीँ उनी चाहिँ पागल जस्तै व्यवहार गर्थे। एक दिन चाहिँ त्यहाँका मान्छेहरूले के देखे भन्नाले विवेकानन्दले माता कालीको आसनमा आफ्नै श्रीमती शारदालाई राखेर खुट्टा ढोगेर पूजा गरिरहेको के। कस्तो पुजारी होला यो, कस के होला? कसलाई पूजा गरेको रे? श्रीमतीलाई। श्रीमती होइन, स्वास्नीलाई अझ। किनकि हाम्रो समाजमा त श्रीमती भनेको त धेरै तल हिसाबले हेर्ने गर्छन्, त्यसकारण चाहिँ बिहे हुनासाथ खुट्टा उसलाई ढोगाइहाल्छ, तेरो टाउको मेरो खुट्टा बराबर भनेको होइन त्यो, राइट? अब प्यारमा त दुवैले ढोग्नु पर्ने हो नि, प्यार हो भने, तर ढोग्दैन, त्यहाँ प्यार होइन, it's a politics. यसलाई बुझ्नुहोस् है, यदि महिलाले पुरुषको खुट्टै मात्रै ढोग्नु हो भने यो चाहिँ पोलिटिक्स भयो, किनकि यहाँ चाहिँ ऱ्याङ्क सुरु भयो के, तेरो ऱ्याङ्क यहाँ, मेरो ऱ्याङ्क यहाँ। तर प्यारमा त ऱ्याङ्कै हुँदैन, उसले ढोग्यो भने मै पनि ढोगिदिउँला, के भएर गजब हुँदैन र? एकचोटि महिलाको खुट्टा पनि ढोगेर हेर्नुहोस् त, प्यारको धार झरर बग्छ।
नत्र भने अधिकारको कुरा मात्रै हुन्छ। तेरो अधिकार यो, यो अधिकार यो, यो हामीले गर्न सक्दैन। हामी जस्ता छुसीहरूले चाहिँ गर्ने कुरा पनि भएन यो। छुसी, नाथे, अरू पनि केही शब्द छ भने फ्याँक्नुहोस् यता। अब गुरुको कुरा त युग पुरुषको, परमहंस रामकृष्ण मुक्तात्माको, उनले चाहिँ श्रीमतीलाई पूजा गरेको देखेपछि मान्छेले कुरा काट्छन्। मान्छेले त बुझ्दैन यो कुरा, मान्छे त मास थिङ्कर हुन्छ, समाजले जे मानेको हो त्योभन्दा दायाँ बायाँ सोच्नै सक्दैन। मास is सिप भनिन्छ त्यसकारण। अनि यो सिन देखेपछि त्यो कस्तो भन्नाले त्यो रानी रासमणिले बनाइदिएको मन्दिर थियो, त्यसकारण त्यो मन्दिरको सञ्चालक समिति छ, त्यहाँ पनि चर्चा भयो कि चाहिँ कस्तो पुजारी हो कि श्रीमतीलाई माता कालीको माताको सिंहासनमा राखेर पूजा गरिरहेको, मा मा भनेर अझ कराइरहेको, फेरि मा मा भनेर के हो यो? अनि उनलाई सोधे, स्पष्टीकरण मागे रामकृष्णलाई, गुरुवर हजुरले यस्तो यस्तो गरेको, माताको सिंहासनमा श्रीमतीलाई शारदा मालाई राखेर पूजा गरेको अनि मा मा भनेर प्रार्थना गरिरहेको देखेछ नि अरूले, के सत्य हो यो? सत्य हो, सत्य हो, सत्य हो। अनि किन गर्नुभयो नि हजुरले? किनभने म त जिन्दगीभर मूर्ति पूजा गर्दै रहेँ, तर आज त मेरो आँखा खुल्यो, मैले साँच्चैको काली भेटेँ, शारदा। धन्यवाद। फेरि पनि प्यार इंसान को इंसान बना देता है, मृत्यु के नाम को निर्वाण बना देता है। प्यार से प्यार करो, साधना साधो, पूजो, प्यार पत्थर को भगवान बना देता है। तपाईँले पूजा, प्यारले पूजा गरेको त त्यो ढुङ्गा चाहिँ के बन्यो? भगवान बन्यो। श्रीमतीलाई पूजा गर्नुहोस्, उनी पनि भगवती बन्छ। श्रीमानलाई पूजा गर्नुहोस्, उनी पनि शिव बन्छन्। Can you imagine? So अब फेरि लाउट्सुको कथामा आएर टुङ्गो लाउनुपर्छ। लाउट्सुको फिलोसफीको एउटा सेन्टेन्स चाहिँ पुरा फिलोसफी ऊ वै ऊ भन्ने चाइनिज शब्द छ, जसको अर्थ हुन्छ you can do everything by doing nothing. तिमी सबै गर्न सक्छौ केही नगरिकन। के भन्ने होला तिमी केही नगरिकन सबै गर्न सक्छौ। अहिले त गरेर त गर्न नसकिने बेलामा क्या केही नगरिकन सबै कसरी हुन्छ? त्यो प्यारबाट हुन्छ, राइट? प्यारबाट। हामीले त्यो प्यार भनेको हामीले रोमान्सलाई बुझ्छौँ नि, प्यार त अनकन्डिसनल हुनु पर्यो। मलाई लात हान्ने मान्छेलाई पनि प्यार गर्नु पर्यो। अब फेरि चाहिँ जाँदा जाँदै अन्तिम चाहिँ उदाहरण, यो चाहिँ फेरि मिथोलोजीबाट नै हो, पुराणबाट। महर्षि भृगुको कथा हामी त बार बार सुन्छौँ। एकचोटि महर्षि भृगु नारायणको दर्शनको लागि वैकुण्ठ पुग्छन्, तर नारायण चाहिँ व्यस्त भएको कारणले गर्दा पालेहरूले, द्वारपालहरूले भित्र छिराउँदैनन्। अनि भृगु ऋषिलाई चाहिँ कुर्नु पर्यो, धेरै बेर कुर्नु पर्यो। भक्त त भगवान्कै भक्त हुन्, कुर्नु परेपछि रिस उठ्छ उनलाई साह्रै। सरासर गएर चाहिँ नारायणलाई भेट्छन्। भेट्ने समयमा छातीमा झ्याममा लात हान्छन्, मलाई किन यत्रो बेर कुराएको। यो कथा सुन्नुभयो होला? सुन्नुभएको छैन? सुन्नुभएको छ कि? त्यसकारण त्यो कतिपय नारायणको चाहिँ फोटोमा, मूर्तिमा यहाँनिर एउटा चाहिँ खुट्टाको छाप छ, त्यो भृगुले लात हाने। Can you imagine? अरे यार, एकजना मान्छेले भगवान्लाई छातीमा झ्याममा लात हान्दा त्यो उनको प्रेमको प्रसादको रूपमा चाहिँ भगवान्ले ग्रहण गरेर अहिले पनि चाहिँ छापको रूपमा लकेट बनाएर बस्नुभएको छ भगवान्ले। That is unconditional love. त्यसपछि त सक्यो, त्यसपछि त अब जिन्दगीभर भगवान्कै भक्त। अलि बुझ्नै नसकिने कुरा आयो कि क्या, यसको अर्थ बुझ्नुहोस्। Thank you very much.